चप्पल यस्तो लाएर आएर खुट्टा लाएर आउनुपर्छ। नाङ्गै खुट्टा नाचेको
यस्ता प्रकारले जब कुम्भकर्ण उताले लड्न भनेर दौडिएर आएको थियो, त्यही बेलामा रामचन्द्रले बाण हान्दा खुट्टा खुट्टा नभएको रावण कुम्भकर्ण अनि हात देखेर त्यसलाई मुख आउँदै थियो, दुईटा हात काटिदिनु भयो।
राम्रो अलि पर जाऊ साना, अलि पर जाऊ छोरा, अलि पर गएर नाच।
हात काटेपछि शरीर मात्रै भित्रिएर यसका मुखलाई आफू मुखैभरि बाण हान्यो।
बाली भएर बाली
अर्को मुख गएर अर्धचन्द्राकार बाण हानेर त्यसको टाउको लिएर गएर सहरको ढोकामा पऱ्यो। लिएर गएर कुम्भकर्ण मरेपछि अनि त्यो कुरा सबै रावणले थाहा पायो। भाइ कुम्भकर्ण भनेर बडो घृणा गरिकन नारायण राम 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 भन्छ
रावणको छोरो जेठो मेघनाथले गएर भन्यो,
पिताश्री किन रुनुहुन्छ? आज म जिउँदो म त युद्धलाई जितेँ, मलाई कसैले के गर्न सक्दैन।
आँखा त देखिहाल्छ नि।
तपाईँका सीतालाई मैले राम लक्ष्मणलाई मार्न त के कुरा, अयोध्यामा भएका दुई भाइलाई सम्झना तपाईँको युद्धमा खन्ता पार्थे पिताजी, तपाईँले यो कुरामा चिन्ता लिनु पर्दैन भनेर पिताको चित्त बुझाएर अब लडाइँ गर्नुभन्दा पहिला म निकुम्बिला भगवती हाम्रो कुलदेवता आराधना गर्छु अनि उनी प्रत्यक्ष भएर मलाई धनुबाण मलाई कसैले जित्न सक्दैन भगवती भगवतीको आराधना गर्नको लागि गएर होमन सुरु गर्यो।
नभन्ने होला। चप्पल लाउ, चप्पल लाउ साना। बाले चप्पल फुकाले अनि आउँछ।
त्यो होमन सुरु
बाले फुकाले देखेर
यदि यसले होम सिद्धि गर्यो भने त कहिले यसलाई जित्न सकिँदैन प्रभु, ल होम नाश गर्न पर्यो भनेर अनि आज्ञा विभीषणले भनेपछि सारा बानरी सेनाहरू मिलेर होम नाश गर्न भनेर जान लागे। नारायण
दुईटा।
अब यसको एक्लै विघ्न गर्छौँ भनेर सबै बानरहरू हतियार हतियार लिएर कसैका वृक्ष कसैका शिला हातमा लिएर गए।
अब भने कसैलाई नहेरिकन नाच्यौ न, झमझम बा नाचेर बा नाचेको नाच्नु नाच्यौ।
हल्ला भयो। अहिले यस्ता प्रकारले गएर जब यज्ञ गरिरहेका ठाउँमा अनि जब होम हल्ला गरे तर उनले वास्तै गयो। अन्तमा गएर अङ्गदले होमन गर्ने यज्ञ कुण्डमा अग्निकुण्डमा पानी खोज्दै दिएका थिए। अनि
लिने हो।
अनि उठ्यो र अनि लक्ष्मणलाई हान्नको लागि तयार भएको थियो। त्यही बेला युद्ध सकिएर लक्ष्मणजीहरू सबै रावणको छोरो इन्द्रजित पनि गएर पितालाई भन्न लाग्यो, पिताश्री आज म राम लक्ष्मणलाई मारेर भरे आउँछु भनेर अनि रथमा चढेर राम लक्ष्मणका उदरमा मार्छु भनिकन
चप्पल लाउ छोरो। आमाले फेरि फेरि हुन्छ त्यहाँ नबिग्रियो न, तेल नबिग्रियो धेरैको।
इन्द्रजितलाई त्यस्तो इन्द्रजित रामका आदि आधार तर्फ राम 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 आयो छुटेर।
स्याबास।
आयो र हातमा धनुबाण लिएको रथमा चढेको आकाशमा रथ उडाएको वाला त्यो इन्द्रजितले कसैलाई पनि एउटा तृण बराबर गरेन। बाँदर त उसका लागि त केही पनि होइन। कहाँ छ त्यो रामे भन्ने, कहाँ छ त्यो लक्ष्मण भन्ने भनेर हल्ला हुन्छ। होइन, हल्ला भन्छ मलाई मजा हल्ला भयो अस्तव्यस्त भइरहेको छ। अनि कहाँ छ त्यो रामै भन्ने, कहाँ छ त्यो लक्ष्मण भन्ने भनेर आधार सैनिक तर्फ एकदम छुटेर आकाशमा रथमा उडाएर आएर राम लक्ष्मणको आधार सैनिक देखेपछि अनि नागपासले राम लक्ष्मणलाई हाने। हानेपछि राम पनि लक्ष्मण पनि दुवै दाजुभाइ नागपासका फन्दामा परेर लडे। नारायण राम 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 बुढा परेर राम लक्ष्मण दुवै दाजुभाइ मूर्छा परेर लडेपछि सारा बानर सेनाहरूमा पर्यो। त्यो मूल हुन् राम लक्ष्मण नै मूर्छा परेर लडेपछि अब के गर्ने, सारा बानरहरूमा आपसमा चर्चा चल्न थाल्यो। अब कसो गर्ने के गर्ने भनेर चर्चा चलिरहेका बेलामा देवर्षि नारद आइपुग्नु भएछ र भन्नुभयो, हे बानरी सेनाहरू, एउटा बिरामी भएको बेलामा 100 जना बसेर रुन भन्दा एउटाले उपचारको लागि कदम चाल्न उचित हुन्छ है। अनि तिमीहरू रोएर के गर्छौ? केही छैन। अब राम लक्ष्मणको उपचार गर्नु पर्यो भन्दा हामीले केही जान्दैनौँ। हे नारद ऋषि, कसरी हुन्छ उपचार भन्दाखेरि नारदले भन्नुभयो, यो नागपास काट्नको लागि त गरुड सक्षम हुन्छ, स्वर्गमा गरुड बस्छन्, गरुडलाई बोलाएर ल्याउनु पर्यो भनेर भनेपछि त जाम्बवानले भन्न थाले, हनुमान तिमी नै जाऊ, को जाने त अरू भनेर। देवर्षि नारद र पवनपुत्र हनुमान गरुडलाई बोलाउनको लागि त्यति बेला नारायण राम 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 गए स्वर्गमा। यस्ता प्रकारले स्वर्गमा गएर पवनपुत्र हनुमानजीले बिन्ती चढाउनु भयो, हे गरुडजी, मेरा राम लक्ष्मणलाई अहिले शेष स्वरूप लक्ष्मण र जो नारायण स्वरूप रामलाई अहिले इन्द्रजितले बाण हानेर नागपासले बाँधेको छ, ल उद्धार गर्नु पर्यो भन्दा आज मेरा प्रभुलाई त्यस्तो समस्या परेको छ भने म किन नजाने भनेर अनि गरुडजी पनि बडा खुसी भएर हनुमानका साथमा आउनु भएर अनि नागपासले बाँधिएका ती राम लक्ष्मणलाई देखेपछि गरुडका उपरमा भिन्न भिन्न पारेपछि राम लक्ष्मण पनि त्यति बेला नागपासबाट झरेपछि नारायण यस्ता प्रकारले जुरुक्क उठेर अनि धन्य हनुमान, तिमी धन्य भक्त छौ मेरो भनेर अनि स्याबासी दिनुभयो, काखमा लिनुभयो प्रेमले हनुमानलाई र गएर किल्लामा राम लक्ष्मण की जय, महाराज सुग्रीव की जय भन्ने उल्टी भएपछि पर्यो। राम लक्ष्मण
यहाँ नाच ल, यहाँ नाच।
भन्न थाल्यो र भन्न थाल्यो आफ्ना पितासित, पिताश्री आज म यस्तो बाण हान्छु लक्ष्मणलाई जो नमारी छोड्दै छोड्दिनँ भनेर बाण मध्येको महान जो बर्छी नाम गरेको प्राणघातक बाण लिएर आयो र लक्ष्मणसित रणसङ्ग्राम गर्न थालेपछि अन्तिममा लक्ष्मणसित लड्दै लड्दै जाँदाखेरि बर्छी नाम गरेको बाण लक्ष्मणलाई हानेपछि बाण लक्ष्मणजी पनि मूर्छा परेर राम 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 घले। यसरी बर्छी नाम गरेको बाणले लक्ष्मण ढलेपछि यसलाई लिएर म लान्छु भनेर उठाउन लागेको थियो। हनुमानले एक लाठी हानेर यो
अहिले त हान्न सक्दैन।
भनेर इन्द्रजितलाई लात्ताले हान्नुभयो र अनि लक्ष्मणलाई अँगालोमा समातेर अनि रामका हजुरमा पुर्याएपछि रामले लक्ष्मणको अवस्था देख्दाखेरि बडो बिलना गरेर रुन लाग्नुभयो। मेरो बाबु लक्ष्मण, तिम्रो यो अवस्था भयो, अब कसरी उपचार हुन्छ भनेर लाग्नुभयो। अब यो प्राणघातिनी बाण हानेको 24 घन्टाभित्रमा उपचार नभएदेखि के गर्ने कसो गर्ने मेरो बाबु?
तिमीले खोज्यो
तिमी आमा सुमित्राले पहिला मलाई एउटा छोरो मार्नु भए पनि
खोज्यो हालिदिने है। घाउ बनाइदियो है त्यो चप्पल लाउनुपर्छ। चप्पल छैन छैन र चप्पल खुट्टा कति फोहोर भयो सानो
छिराउला भनेर रामचन्द्र बडो नारायण राम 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 राम। यसरी जब रोएको बेलामा अनि विभीषणले बिन्ती चढाए, महात्मा हे राम, रावणले पालेको वैद्य अत्यन्तै सिपालु छ, त्यसलाई ल्याएर उपचार गर्न पाए विषय हुन्थ्यो कि त भन्दाखेरि रामले भन्नुभयो, त्यो मेरो शत्रुको वैद्यले के उपचार गर्छ र मेरो भाइको भन्दाखेरि ल्याउने भाग त मेरो हो भगवान, ल आज्ञा पाए ल्याउँछु भन्छन् हनुमान। सक्छौ हनुमान भन्दा सक्छु भनेर अनि त्यही बेलामा
कसलाई? मेरो बुढी
पवनपुत्र हनुमान जानु भएर अनि रावणका कोठाहरूमा घुम्दै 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 जाँदा वैद्यालय भनेर लेखेको एउटा कोठा देख्नु।
चुड्का नाच्छ, चुड्का झिक्दै हुँदैन।
अनि त्यसको कोठालाई जरक्कै पारेर भित्रै थियो, उसले थाहा नपाउने कोठै जरक्कै पारेर अनि आकाशमा उडाएर रामका हजुरमा ल्याइदिए।
लौ हेर
ल्याएपछि अनि रामचन्द्र भगवानले भन्नुभयो, हे सुषेण वैद्य, आज दिउँसो देवद्रोही इन्द्रजितले वर्षी नामको बाण हानेर भाइ लक्ष्मणलाई मुर्छा पारेर लाउन यसको उपचार कसरी हुन्छ भनेर निवेदन गर्दाखेरि म त मेरा शत्रुको उपचार गर्न मिल्दैन भन्छ।
के भन्नुभयो? सही कुरा भनेछ।
त्यही बेलामा विभीषणले भने, हेर सत्ता सधैँ एउटैको हुँदैन भनेको छन् नि अहिले। रावणको वैद्य हौ तिमी, भोलि याद गर रावण के हुन्छ, तिमीले उपचार वैद्यको धर्म के हो, उपचार गर्ने हो, उपचार गर्छौ भने गर, नगरेदेखि तिम्रो धर्म नष्ट हुन्छ भनेपछि ल हुन्छ भनेर अब उपचार गर्नको लागि त्यो सुषेण नाम गरेको वैद्यले लक्ष्मणको नारायण राम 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 नारी समात्यो।
ए त्यसै बेला नारी
यसरी नारी समात्यो र कोठले उक्ल्याउन पो थाल्यो। हे मेरो राम, हजुरका भाइ लक्ष्मणलाई मूर्छा परेर लडेको उपचार मेरो वैद्यालयमा औषधि छैन।
छैन त नि।
यो यदि तपाईँले भाइलाई निको पार्ने हो भनेदेखि त
हजुर हजुर गुरु सुरु गर्नु, सुरु गर्नु।
बजाउँदैन भने होला, मूर्ति ताकेर। हे मेरो प्रभु, हजुरका भाइ लक्ष्मणको उपचार गर्नको लागि मेरो वैद्यालयमा भएको औषधिले भेट्दैन। यदि उपचार गर्ने हो भने बाण लागेको 24 घन्टा अथवा 60 घडीको अवधिभित्रमा द्रोणाचल नाम गरेको पर्वतमा एउटा सञ्जीवनी नाम गरेको बुटी छ। त्यो बुटी रातिमा बत्ती बल्छ।
म भरे 12 बजी जान्छु।
अनि त्यो बत्तीलाई लिएर आउन सक्छ भने त्यो बुटी कोही खुवाउनु पर्छ, कोही लगाउन पर्छ, तब मात्र उपचार हुन्छ, नै त उपाय छैन भन्दाखेरि रामचन्द्र भगवान झन् चित्त विह्वल हुनुभयो।
लगान छ, खुवा पनि छ।
कहाँको लङ्का नगरी, कहाँको द्रोणाचल पर्वत, बाण हानेको कति घन्टा भइसक्यो, अब मेरो भाइको उपचार हुने भएन भनेर विलना गरेको बेलामा हनुमानजीले त्यति बेला प्रभुका मुखमा हेरिकन नारायण हे राम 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 बिन्ती चढाए।
पर्वतबाट गएर औषधि ल्याएर वीरवर लक्ष्मणको उपचार हुन्छ भने म जान्छु त, म त्यो समयभित्रमा औषधि ल्याउँछु भने हनुमानले।
हजुर यहाँ भजन भन्नुपर्छ गुरु, म जान्छु।
सक्छौ हनुमान? सक्छु।
म हनुमान निजाजी यतिको उफ्रेर खाएर गइहाल्छु नि।
भनेर त्यसपछि अनि त्यसपछि म उसो भएदेखि म औषधि ल्याउँछु भनेर पवनपुत्र हनुमान रामका पाउमा शिर राखेर द्रोणाचल पर्वतका तर्फ गए।
त्यति गइहाल्छु।
नारायण हे राम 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 जानु छुटेर।
जानु।
यसरी छुटेर जाँदा जाँदा त्यो कुरा रावणले थाहा पाएछ। लौ लक्ष्मण बिउताउनको लागि त रामले द्रोणाचल पर्वतमा हनुमान पठाएर औषधि लिन ल त्यो विघ्न पार्न पर्यो भनेर कालनेमी नाम गरेको दानवलाई गएर, अरे कालनेमी म एउटा कुरा भन्न आएँ तँलाई। के होला महाराज?
के भन्नुहोस् ल भन्नुहोस्।
आज दिउँसो मेरो छोरा इन्द्रजितले वर्षी नाम गरेको बाण हानेर लक्ष्मणलाई मुर्दा पारेका थिए।
लौ हेर
उपचारको लागि रामले हनुमानलाई द्रोणाचल पर्वतमा औषधि लिन पठाए। त्यो विघ्न गर्नको लागि द्रोणाचल पर्वतका फेदीमा गएर तिमीले मुनिको भेष धारण गरेर हनुमानलाई भुलाएर उज्यालो बनाइदिनु पर्यो। त्यसो भएपछि 24 घन्टा बितेपछि लक्ष्मणको उपचार छैन। त्यति भनेपछि अनि कालनेमीले भन्यो, महाराज यो गर्न हुँदैन, यति गर्नुभयो भने तपाईँको ज्यान हानि रहँदैन, म बाँचुन्।
5-6 बजेपछि उज्यालो हुन्छ हजुर।
फिर्ता गरेर औषधि ल्याउनु भयो, त्यसो नगर्नु भन्दाखेरि रावणले दापबाट तरबार झिकेर अनि त्यो कालनेमीलाई जान्छस् कि काट्दिउँ भनेर तरबार लिएर काट्नको नारायण हे राम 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 भयो तयारी।
अहिले भाग्नु पर्ला जस्तो भन्नुभयो गुरुले।
यसरी तरबार लिएर काट्न तयार भएपछि मर्ने त ऊ त निश्चय भयो। उता मारे हनुमानले, यता मारे, यो पापी रावणले मर्न भन्दा बरु हनुमानकै हातबाट मर्छु नि, वीरता पनि हुन्छ भनेर म जान्छु नि महाराज, सल्लाह पो गरे त भनेर अनि त्यहाँबाट त्यो द्रोणाचल पर्वतको फेदीमा गएर मायाले यति लामा दारी र कपाल बनायो अनि मुनिको भेष धारण गर्यो, खरानी घस्यो, के के गर्यो गर्यो र ओम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम हनुमानलाई सुनाएको।
लौ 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 हो
यसरी जप गरेर बसिरहेका बेलामा पवनपुत्र हनुमान वायुका वेगले उडेर जाँदा त मुनिको आश्रमको देखे। मुनिको आश्रममा देखेपछि कहिले पनि दर्शन नगरी जानु हुँदैन भनेको छ क्या शास्त्रमा। अब दर्शन गर्नु पर्यो भनेर दर्शन गर्नको लागि गएर म पवनपुत्र हनुमान आज दिउँसो रावणको छोराले बत्ती नामको बाण हानेर अनि लक्ष्मणलाई मुर्दा पारेको हुँदा औषधि लिन आएको, द्रोणाचल पर्वत जान आएको म हनुमान हुँ। अच्छा अच्छा अब त लक्ष्मणको त भइहाल्यो, रामको त है भने सबै कुराको केही थाहा पाउनु, हेराउनु कति मजा आउँछ है।
हिन्दी पनि बोल्नु हुने रहेछ, थाहा पाइयो। हो
थाहा पाएको मान्छेलाई हेराउन थाहा मजा आउँछ नि, सबै कुरो थाहा छ क्यारे उनलाई।
हो हो
अनि त्यसपछि अनि मलाई अरू कुरो होइन, अलिकति पानी ल्याउनुहोस् त महात्मा भने त्यत्रो भाँडा ल्याएर पानी दियो। त्यति पानीले मलाई त भेट्दैन, अलिक ठुलो पानी ल्याउनु त धेरै भयो। त्यहाँ पोलतिर एउटा तलाउ छ, त्यो तलाउमा गएर पानी खाएर आऊ, अनि त्यसपछि नुहाएर पनि आऊ, म मन्त्र दिन्छु।
अस्ति जानै नसक्ने भएको थियो त्यहाँ एउटा त।
त्यो मन्त्र जपेर गयौ भने औषधि मिल्छ, नत्र औषधि मिल्दैन हनुमान। भनेपछि ल ठिकै छ भनेर हनुमान केही नजानेको झैँ गरी तलाउमा गए, अनि जप गरे, पानी पान गरे, अनि स्नान गरेर फिर्ता हुन लागेको बेलामा एउटा मकरी नाम गरेको राक्षसीको बस्ती रहेछ त्यो तलाउमा। अनि हनुमानलाई च्याप्पै टोकेर पछाडिपट्टिले दाँतले तान्न लागि हनुमान पनि फरक्क फर्केर हेर्दाखेरि मकरी त्यसका पनि दुई के मात्र दुईटा च्यापु च्यापेर केही पछाडेपछि त्यो त धान्यमाली नाम गरेकी अप्सरा पो रहेछ।
लौ लौ लौ
अनि त्यसपछि हनुमानलाई भन्न लागि नारायण हे राम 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 हातै जोडेर
त्यतिखेर हातै जोडेर
हे पवनपुत्र हनुमान, नडाटिकन भन्न पर्दा म धान्यमाली नाम गरेकी अप्सरा मलाई श्राप परेर मैले यो मकरीको रूप धारण गर्न परेको थियो। तिमीले त्यो महात्मा भनेको त्यो महात्मा होइन, त्यो त रावणले पठाएको कालनेमी नाम गरेको तिमीलाई समय बिताउनको लागि आएर छल गरिरहेको छ।
होइन त नि। ल
यसलाई मारेर छिटोभन्दा छिटो औषधि लिएर जाऊ भनेर धान्ने माली अन्तरा स्वर्गमा गई।
ल,
हनुमान केही नजानेको झैँ गरी आए। अनि अच्छा अच्छा आयौ, स्नान गऱ्यौ, पानी खायौ हनुमान भन्छ त्यो डाँका खाए ल अलिकति गुरु बेटी देऊ।
त्यो इन्डियाकै रहेछ।
अनि तिमीले यो मन्त्र लाखेर जप्नुपर्छ भने उज्यालो हुन्छ नि त, त्यहाँ जपेर लाएस् त। अनि मन्त्र जप्नको लागि गुरु बेटी अलिकति देऊ भन्दा हुन्छ भनेर हनुमानले परक्क त्यसका घाँटीमा पुच्छरले फेरो मारेर चालेर पछारिदिनु भएको थियो।
नुमाड्या थिए, कुखुरा नुमाड्या
कालनेमीको रूप त गयो बेस। अनि कालनेमी हाँ परेर आना परेन। अनि त्यो कालनेमी नाम गरेको दानवको र हनुमानको बिचमा नारायण राम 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 भयो भिडन्त।
डरै लाग्दो भयो नि तपाईँले त्यसो गर्दाखेरि त। त्यतिखेर भयो।